ओ ओ ओ ल
भात पुगेर खान्छौ?
ल कम मात्रामा पर्छ है त, तर ल आज परेछ है त। यो खालको पनि देखिहाल्नु भयो। यो चाहिँ आज हामी के गर्छौँ, सबै खाने?
सबै खाइदिने।
Hello, good morning everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी रहेको छ साथीहरू खोलाको किनारमा, त्यो पनि टेन्टमा सर्भाइभल स्टे गरिसकेको छ एक रात है त। जुन चाहिँ त्यो अघिल्लो भिडियो गएर हेर्नु होला है त। आज हामी रहेको छौँ क्याम्पिङ एन्ड फिसिङ सिरिजको डे 3 को पार्ट 2 भिडियोमा है त। यो भिडियोमा चाहिँ हामी माछा निकालेर चाहिँ पकाइतुलाई गरेर खानेछौँ। हामीले हिजो फाँसी जाल चाहिँ बिछ्याएको छौँ, त्यो भिडियो चाहिँ गएर चेक गर्नु होला, हेर्नु होला है त। हाम्रो देख्न सक्नुहुन्छ स्टे गर्ने ठाउँ अनि हाम्रो यहाँनिर किचन रहेको छ। हाम्रो ब्रदर पनि यहाँ छ है त। Hello hello brother.
Hello, good morning.
ल वान नाइट चाहिँ यहाँनिर हामीले टेन्टमा सर्भाइभ गरिसकेको छौँ भन्नुपर्छ है त। आज हामी के गर्नेवाला छौँ छोटकारीमा भनिदिउँ त।
अब हामी माछा निकालेर पकाएर खाने अनि त्यहाँदेखि फेरि अर्को डेन्जर साइडमा जाने।
ओके साथीहरूलाई देख्न सक्नुहुन्छ है त, यहाँनिर माछा नै सुकिरहेको छ। ल ढिलाइ नगरिकन अब मामसाम पकाउँछौँ है त। साथीहरू हाम्रो माम चाहिँ पाक्यो है त। माम कस्तो भयो त? वाह दामी भएछ खाना। साथीहरू अब खाना यहाँ छोड्यो। अब चाहिँ साथीहरू हामी लाग्नेछौँ खोला स्थितमा है त। खोलामा चाहिँ माछा निकाल्नलाई, जाल निकाल्नलाई। हिजो जाल चाहिँ अब बिछ्याएको छ, माछा चाहिँ कति परेछ ल लाग्नुपर्छ है। यो हाम्रो रहेको छ माछा निकाल्ने अनि यो माछा बोक्ने। अब यो चाहिँ खोला तल यहाँ निस्किरहेको छ। के कति छ त माछाहरू अब? वाह माछाहरू वाह वाह वाह। पानी हेर म खोला चाहिँ यस्तो बब्बल छ साथीहरू, माथिपट्टि खोला आउँछ, तलपट्टि जान्छ। हामी चाहिँ अब खोलाको बगलमा बसेर त्यो जाल बिछ्या हिजो हेरौँ।
आयो आयो आयो।
ओहो एउटा उम्किन आँटेछ यो पनि। यसलाई पनि फर्स्ट जालमा एउटा है त, बल्ल बल्ल यार झन्डै उम्केछ। ल एउटा माछा निस्क्यो। यही तरिकाले जाल निकाल्दै माछा निकाल्दै गर्नुपर्ने हुन्छ। साथीहरू हामीले चाहिँ माछा झिकिराखेको छ, निकालिराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ जालको पोका। यहाँनिर बढी जसो चाहिँ खाली जाल मात्रै रहेको छ अनि माछा पनि अलिअलि परेको छ भन्नुपर्छ। ब्रदरले पर्तिर अझै पनि निकालिरहेको छ है त। बिस्तारै बिस्तारै फेरि माछा निकाल्दै निकाल्दै जान्छौँ। अझै पनि अब हेर्नुपर्ने हुन्छ टोटल माछा कति निस्किन्छ है। वाह वाह दामी साथीहरू, दामी छ। परेको छैन। ल साथीहरू अब यस्तै यस्तै खोलाको बाटो हुँदै हुँदै हामी चाहिँ हिँडिरहेको छ अनि जाल निकालिरहेको छ, माछा निकालिरहेको छ। अझै पनि तल तल जानुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ माथिपट्टिदेखि निकालिरहेको छ है त। अहिले हामी चाहिँ यही तरिकाले गइरहेका छौँ है त। लास्टै बिजोग छ माछा आज कम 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 त होइन, एकदम माछै परेको छैन क्या। हाम्रो वासस्थान चाहिँ यहाँ परतिर छ। ल यो खोला हुँदा हामी चाहिँ ओह्रालो झरिरहेको छौँ। ब्रदर यहाँनिर छ। हो ब्रदर, के छ आजको सिचुएसन? सबै खाली। यहाँ पनि प्रायः हामीले चाहिँ जाल उठाउँदै सबै बनाउँदै ल्याइसकेको छौँ। किन भन्नुहुन्छ भने चाहिँ माछा अब के कति परेको छ एकछिनपछि देखाउँला है त। एउटा पुच्छर देखिरहेको छ त्यहाँनिर।
ल साथीहरू, यहाँदेखि तल तल अझै जाल निकाल्दै निकाल्दै जानुपर्ने हुन्छ। अनि त्यहाँ तलदेखि फेरिबाट हामी सट्टै माथि घुमेर हाम्रो त्यही क्याम्पिङ हुने ठाउँमा माथि टेन्ट टाँगेको ठाउँमा जान्छौँ है त। फेरिबाट जाल निकाल्छौँ है। माछा तान्दैछौँ। के पर्यो अरे?
टुडक।
खै खै, यता माथिदेखि आउँछ कि के? यहाँ माथिदेखि तानौँ त। ए माछालाई। हो हो हो। ओइ ओइ ओइ।
टुडकको बच्चा।
ल साथीहरू, ल यो खालको माछा परेछ यार। के माछा हो यो? सार्क। ओहो सार्क, सार्क फुच्चे परेछ यार। ल साथीहरू देख्न सक्नुहुन्छ है त, टक्क है यो टाइपको देखिन्छ यो चाहिँ। ल बब्बल, ल यस्तो परेछ। ल माछा चाहिँ आज खासै परेको छैन है, यहाँ एउटा निकाल्यो। हामी गयौँ लाग्यौँ है त। ल यस्तो ठाउँदेखि ल यस्तोदेखि छिर्नुपर्छ यार। ल ब्रदर छिरिसक्यो, यहाँ तल छ खोला रहेको छ, यहाँ तलतिर खासै माछा परेन है त आज। यहाँदेखि छिर्नुपर्ने हुन्छ। ब्रदर माथि पुगिसक्यो यार। म पनि छिर्दैछु, गाह्रो छ यार। माछा चाहिँ खासै परेको छैन। अब माथि हाम्रो स्टे गर्ने ठाउँमै पुगेपछि देखाउँछ है त माछा के कति परेको छ भनेर है त। र हाम्रो आजको शिकार चाहिँ यति मात्रै परेछ है त, 2 4 6 7 8वटा जति रहेछ है। अनि माछा यो चाहिँ असला माछा भइहाल्यो। अनि यो चाहिँ एउटा फेरि यो सार्क जस्तै होला है, टुडक भन्छ हाम्रो भाषादेखि चाहिँ होइन। यो चाहिँ अब अर्कै टाइपको माछा एउटा परेछ। अनि यो चाहिँ अब तिते माछा हो है, पहिला पहिला पनि धेरै हामीले पारिएको छ। यो खालको चाहिँ कम मात्रामा पर्छ है त, तर ल आज परेछ है त। यो खालको पनि देखिहाल्नु भयो। यो चाहिँ आज हामी के गर्छौँ, सबै खाने?
सबै खाइदिने।
ल साथीहरू, अब यो माछाहरू चाहिँ हामी सबै खाने प्लान गर्दैछ है त। अब चाहिँ काटकुट गर्छौँ, काटकुट गरेर पकाइ तुलाइ गरेर खानुपर्ने हुन्छ। लास्टै लास्टै साथीहरू भोक लागिरहेको छ, सबै माछा हानिदिने हो आज चाहिँ। त्यही हो, हिजोको अघिल्लो भिडियोको चाहिँ यो छ है। यो माछा चाहिँ अब हामीले सुकाएर राखेका छौँ, प्लस जाल उठाउन अझै बाँकी छ है।
तल निकाल्दै जाने हो भरे अब।
त्यहाँ के कति परेको छ है त्यो चाहिँ भरे बेलुकी खान्छौँ, धेरै छ भने सुकाउँछौँ पनि है त। ल फर्स्ट अफ अल हामी माछा काटकुट गर्छौँ है त।
हाम्रो यहाँ सब्जी, वा सब्जी चाहिँ बब्बल भएछ। अनि यहाँ परतिर खाना छ, खाना पनि टक्क रेडी भइसक्यो। अनि सब्जी, वा सब्जी, आजको सब्जी यस्तो बब्बल देखिरहेछ यार, कुरै नगरौँ यार साथीहरू। माछा वाह दामी देखिरहेछ। ल अब चाहिँ हामी खाना खान्छौँ होइन त।
अब खानुपर्छ
ओके ल, आज चाहिँ हामीले प्याज पनि रेडी बनाएको छ है, प्याज पनि अनि खाना देख्न सक्नुहुन्छ है त।
प्याज पनि।
अहिले चाहिँ हामीले खाना खाइसक्यौँ है त, खाना खाएर रेस्ट गरिरहेछ भन्नुपर्छ। भाँडाकुँडा पनि धोइसक्यो है त, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो माछा नि सुकिरहेछ, देखिहाल्नु भयो। अनि ब्रदरले चाहिँ यहाँनिर जाल बनाइरहेछ, फेरिबाट भरे बेलुकी चाहिँ हामीले बिछ्याउनु पर्ने हुन्छ जाल होइन त।
सिकारी जालहरू यिनीहरू।
ओके ल, अझै पनि हाम्रो उठाउन बाँकी छ। अनि हामीले यहाँनिर पनि यति धेरै बनाएर राखिसकेको छौँ। खासै आज धेरै माछा परेको थिएन, सब हामीले पकाएर खाइसक्यौँ भन्नुपर्छ। ल त्यो साथीहरू अब एकैछिन भित्र रेस्ट गर्नुपर्छ होला, ब्रदर पनि रेस्ट गर्छ होला। ल टेन्टभित्र स्वाट्टै छिरियो एकैछिन अब। ल टक्क रेस्ट गरे जस्तो गर्नु पऱ्यो नि त। ओहो टेन्टभित्र एकदम बबल भएको थियो, तर यहाँभित्र चाहिँ कस्तो क्या पसिना आएर साथीहरू, पसिनाले पुरा पसिनाले बिताएको थियो, तर अहिले त सुकेछ यार। ल बाहिरको भ्यू बब्बल छ यार। त्यो साथीहरू अब एकैछिन रेस्ट गर्ने हो, अनि रेस्ट गरेर फाइनली साथीहरू हामीले चाहिँ सामान नि प्याक गरिसक्यौँ। अनि हाम्रो टेन्ट पनि हामीले उठाइसक्यौँ है त, आगो नि यहाँनिर मारिसक्यौँ भन्नुपर्छ, झ्यापझुप पार्यो। अब चाहिँ लाग्नु पर्ने हुन्छ साथीहरू है। ट्याक्कै मेरो ब्याग यो ब्रदरले ब्याग बोकिसक्यो। ल साथीहरू अब चाहिँ हामी लाग्नेछौँ, जानेछौँ यो लोकेसनलाई छोडेर अब नेक्स्ट लोकेसनतिर है त। विशेष गरी हामी चाहिँ उकालो चढ्दा चढ्दा हामी थकित भयौँ, अनि बाटो पनि नभेटेर चाहिँ हिजो देखिहाल्नुभयो जङ्गलको बाटोहरू पार गर्दै आएका थियौँ। अब चाहिँ फर्किने प्लान गरिरहेको छ है त। अब फर्किन्छौँ जुन चाहिँ तल तल स्टेपतिर है। कुन सामान बोकाउनु? ल यो हाम्रो टेन्ट नै बोकेर हिँड्यो। ल ब्रदर जाउँ है त। ल लाग्यो है त, लाग्यो साथीहरू, बिस्तारै बिस्तारै टक्क यहाँ बसेको थियौँ बगरमा, यो खोला रहेको छ, यो खोला पार गरेर टक्क यहाँदेखि उँधो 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 जानुपर्ने हुन्छ है।
My God, very dangerous area. एकदम डेन्जर या।
बिस्तारै है।
ब्रदर, कस्तो छ ठाउँ? एकदम डेन्जर नि।
बवाल। एकछिन खोला, एकछिन जङ्गल, बाटो अप्ठ्यारो।
खोला जङ्गल, लास्टै गाह्रो छ।
म ठेल्छु तिमीले राख।
कस्तो डेन्जर डेन्जर छ यार साथीहरू ठाउँै। गली हो, बिस्तारै अघि बढिरहेको छ है त। खोलादेखि अहिले चाहिँ माथि आइसक्यो। अब यहाँदेखि जङ्गलको बाटो यसरी यहाँदेखि ठ्याक्कै घुमेर गएर जानु पर्यो।
तल पुग्नु।
गाह्रो छ नि। ल बिस्तारै अघि बढ्यौँ है त। यहाँनिर कालो पान्डा, वाउ कालो पान्डा देखियो यार।
दुई तिनवटा पो थियो त नि अघि त।
अहिले त धेरै ग्रुप थियो है। यसको साथीहरू कहाँ गएको नि?
ओइ
औ औ औ ल
भाग, उभिएर फाट खेल।
ल
आमा, अरे कराउँदै गऱ्यो।
क्वाक क्वाक करायो त है। साथी बोलाइरहेको छ है साथी।
अघि तिनवटा थियो क्या।
माथि चढ्यो माथि।
कस्तो चढ्ने तरिका पनि है सोलिड।
वाउ
त्यो त लप्सीको बोट हो क्या हो त रहेछ।
रहेछ। ल यसो दौडिरहेछ, कुदिरहेछ, खेलिरहेछ यार।
लप्सी खानेर चढेको रहेछ। बस बिचरा त्यहीँ बसेर खान थाल्यो नि। त्यहाँदेखि खेल्नु।
हामी चाहिँ यो खोलामा जाल माछा निकाल्दैछौँ है। माछा खासै परेको छैन। हेरौँ यहाँनिर के छ। ओ पऱ्यो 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 खै वाह, ल एउटा परेछ यहाँनिर। ल साथीहरू ठिक्कको परेछ नि। अझै हो भने एउटा पऱ्यो, अनि माथि पनि दुईवटा जति समथिङ पऱ्यो होला है त। अफ क्यामेरा त्यो चाहिँ निकालेको छौँ। अनि जुन चाहिँ क्यामेरा अन गरेर हामीले भिडियो खिच्दै निकालेकोमा चाहिँ परेको थिएन। यहाँनिर चाहिँ एउटा पऱ्यो है। ल ठाउँ चाहिँ साथीहरू यस्तो छ। ल खोला देखिहाल्नुभयो। अब यहाँदेखि सट्ट छिरेर गएर चाहिँ टक्क जानुपर्ने हुन्छ। ल ब्रदर
यो दामी गइन्छ।
यतापट्टि वाह, यहाँ बब्बल खालको झर्ना रहेछ यार यहाँ परतिर।
ऊ त्यो भित्र
ल साथीहरू यही तरिकाले हामी चाहिँ माछा निकाल्दै निकाल्दै गइरहेको छ है त। अघि बढिरहेको छौँ। यस्तो यस्तो बाटोदेखि छिर्दै हिँड्दै जानुपर्ने हुन्छ। गाह्रो छ नि साथीहरू, फिसिङ लाइफ एकदम डेन्जर छ। ठाउँहरू पनि बब्बल छ। ल ब्रदरले यहाँनिर जाल प्याक गर्दैछ। अनि यहाँ के को दिशा अरे हो यो साँच्ची?
बर्खेको यहाँ माछै खाएको क्या।
सला हाम्रो माछा त सब खाना आलो आलो छ त दिशा त यो त नि।
यो त माछाको हाम्रो यो फाँसी जालै खाएको छ यहाँ माछासँग।
त्यही त माछा किन पर्दैन भनेर भन्ने त है, यहाँनिर रहेछ नि त यस्तो हो।
यस्तो देखाएको रहेछ क्या साले गुन्डा।
ल जाउँ बिस्तारै, जेसुकैले खाओस्, मतलब रहँदैन, मतलब गरिँदैन अब हामीले। ल साथीहरू अघि बढ्यौँ है। यस्तो यस्तो छ ओढारहरू, यस्तो यस्तो डेन्जर डेन्जर एरियादेखि हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, गाह्रो छ। अब चाहिँ हामी माथिदेखि माथि माथि कुना पुगेर आइयो। अब चाहिँ तल फर्किने क्रममा रहेको छ। यहाँदेखि सट्ट ओह्रालो जानुपर्ने हुन्छ। अबको हाम्रो यात्रा चाहिँ साथीहरू यो डाँडादेखि मुनि मुनि छिरेर जानुपर्ने हुन्छ है त। एकदम डेन्जर खालको प्लेस रहेको छ। त्यो साथीहरू तपाईँहरूलाई यो क्याम्पिङ फिसिङ भिडियो के कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला, लाइक गर्नु, सेयर गर्नु एन्ड च्यानल हेर्न हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब नेक्स्ट अर्को पार्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। Tata bye bye.